त्यही जोड्नु है। म नेट बनाउँछु अनि तपाईँहरू पनि त्यही जोड्नु, सबैले त्यही चलाउनुपर्छ ल, त्यही नेट चलाउनुपर्छ ल। ल ल हेर्नुहोस् ल है त। ल ल अब ध्यान दिनु ल है। ल ओके ल, नमस्ते सम्पूर्ण साथीहरूलाई है। मैले आज सबैलाई हजुर हजुर भन्थेँ सुरुमा, त्यो हजुर भनेकोले नेट अलिकति लजाएर नेट गएको पनि हुनसक्छ है, किनभने मैले आज ओपनिङ नै तपाईँहरूलाई चाहिँ अब उच्च आदर हुन्थ्यो नि त भनेको निम्न आदर अरे, तिमी भनेको मध्ये के के हामीले पढेको थियौँ। आज मैले उच्च आदर प्रयोग गरेको थिएँ, त्यही भएर हजुर भनेकोले नेट गयो होला। यी कुरा छोडिदिउँ। आज म तपाईँलाई च्याप्टर नम्बर 6 BBS third year फाइनान्सको chapter number 6 मा रहेर चाहिँ पढाउने छु। हाम्रो च्याप्टर नम्बर 6 मा प्राइमरी मार्केट अपरेसन भन्ने छ र त्यसमा हामीले हिजो पार्ट 1 हेरिसकेका छौँ। पार्ट 1 मा हामीले यसका केही थ्योरिटिकल कन्सेप्ट प्लस यसका फर्मुलाहरू मजाले डिस्कस गऱ्यौँ इक्जाममा आउने गरी। त्यसै गरी हामी तपाईँलाई 10 नम्बर गोटामा टियुको फाइनल इक्जाममा 2079 साल र 2080 सालमा आएका क्वेसनहरू पनि सरर हेऱ्यौँ एकचोटि, ठिक छ। अब हामी 15 नम्बर कोटाको क्वेसन, एनालाइटिकल क्वेसन, हामी 15 नम्बर कोटाको क्वेसन हेर्दैछौँ। हामीलाई एनालाइटिकल क्वेसनमा 3 नम्बरमा दिएको छ। ओके ल है त। ल हामीलाई हेर्नुहोस् त मजाले, तपाईँले क्वेसन मजाले ध्यान दिनुहोस्। क्वेसनले के भन्यो, क्वेसनबाट तपाईँले इन्फर्मेसनबाट गिभन टिप्न सक्नुपर्छ है मेरो प्रिय मान्छेहरू है त। ल हेर्नुहोस् त के भन्नु, Nepal Development Bank plans to raise an additional of rupees 100 million through rights offering. Nepal Bank Limited भन्ने एउटा भान्जो छ अरे, त्यो भान्जोले चाहिँ के गर्न चाहन्छ अरे, एडिसनल चाहिँ 100 मिलियन पैसा चाहिँ रेज गर्न, रेज भनेको आफूले बढाउन अथवा एडिसनल 100 रुपियाँ पैसा चाहिँ उसलाई आवश्यक पर्यो अरे र त्यो पैसा कलेक्सन गर्न चाहन्छ अरे। र पैसा कलेक्सन गर्दाखेरि चाहिँ राइट्स अफरिङ मार्फत कलेक्सन गर्छ अरे। राइट्स अफरिङ भनेको के हो हजुर, मैले के भनेको थिएँ भन्नु त, यदि त्यो कम्पनीका भइरहेका पुराना सेयर होल्डरलाई नयाँ सेयर बिक्री गराइन्छ भने त्यसलाई राइट्स अफरिङ भनिन्छ है। पुराना सेयर होल्डरलाई, ल पुरानो सेयर होल्डरलाई चाहिँ नयाँ सेयर बिक्री गराइन्छ भने त्यसलाई राइट्स अफरिङ भनिन्छ। र अब तपाईँले यसलाई गिभन टिप्नुपर्छ हजुर, ल गिभन टिप्नुपर्छ। गिभन टिप्दा तपाईँले के भन्ने, फन्ड टु बी रेज भनिदिने। फन्ड टु बी रेज भनेको 100 मिलियन, हामीले रेज गर्न चाहेको फन्ड भनेको 100 मिलियन छ। त्यस पछाडि क्वेसनले अर्को के भन्नु हजुर हेर्नुहोस् त, current market price per share of the bank 250। ब्याङ्कको current market price per share चाहिँ 250 छ अरे, भनेको करेन्ट मार्केट प्राइस सेयर चाहिँ 250 छ अरे। यसलाई हामी P0 भनिन्छ, त्यो लेखिदिने है। ल current market price per share, current market price per share भनेको P0 rupees 200 छ अरे है। Current market price per share भनेको 200 छ अरे। ओके, 200 कि 250 भन्नु, ए हजुर 250 भनेको त 250 बनाइदिनु ल यसलाई है, 200लाई 250 बनाइदिनुहोस् ल। Current market price per share चाहिँ 250 छ अरे। ओके, त्यस पछाडि क्वेसनले के भन्नु हेर्नुहोस् त, क्वेसनले अर्को के भन्नु हामीलाई, it has 2 lakh share outstanding. योसँग 2 लाख होइन 20 लाख, 20 lakh, it has 20 lakh share outstanding. योसँग 20 लाखवटा सेयर छ अरे। उसँग भइरहेको सेयरलाई है, उसँग भइरहेको सेयरलाई, उसँग भइरहेको सेयरलाई है, उसँग अलरेडी भइरहेको सेयरलाई हामीले ओल्ड सेयर भनिन्छ, ठिक छ। उसँग भइरहेको सेयरलाई हामीले ओल्ड सेयर भनिन्छ। त्यही भएर 20 लाख सेयर भनेको ओल्ड सेयर हो, 20 लाख सेयर भनेको ओल्ड सेयर हो है। अब तपाईँले भनिदिने नम्बर अफ ओल्ड सेयर भन्न, नम्बर अफ ओल्ड सेयर भन्न 20 lakh, number of old share भनेर पुरानो सेयर चाहिँ 20 लाख छ अरे, इक्वल्स टु 20 1 2 1 2 3, 20 लाख सेयर छ अरे है। हजुर पुरानो सेयर चाहिँ 20 लाखवटा सेयर छ अरे। अनि क्वेसनले के भन्यो फेरि अरू हामीले के भन्यो, Stock holders are offered a new share. Stock होल्डरलाई चाहिँ नयाँ सेयर अफर गरियो अरे at a price of 100 each भनेको छ। स्टक होल्डरलाई चाहिँ नयाँ सेयर अफर गरियो अरे, स्टक होल्डरलाई चाहिँ नयाँ सेयर अफर गरियो अरे 100 इचको दरले, ठिक छ, 100 इचको दरले। सर आउटस्ट्यान्डिङ भनेको ओल्ड सेयर हो भन्न भन्नुहुन्छ। आउटस्ट्यान्डिङ भनेको सेयरको सङ्ख्यालाई, नम्बर अफ सेयरलाई सेयर आउटस्ट्यान्डिङ भनिन्छ क्या। आउटस्ट्यान्डिङ भनेको चाहिँ नम्बर, यतिवटा सेयर भन्न खोजेको। आउटस्ट्यान्डिङले पुरानो र नयाँ भन्न छुट्याउँदैन हजुर।
आउटस्ट्यान्डिङ, सेयर आउटस्ट्यान्डिङ भन्छ नम्बर अफ सेयर भन्न खोजेको, यसले यतिवटा सेयर छ भन्न खोजेको। तपाईँले पुरानो र नयाँ कसरी थाहा पाउने भने हामीसँग अलरेडी भइरहेको, हामीसँग यतिवटा सेयर छ भनेर यतिवटा सेयर अलरेडी भइरहेको सेयरलाई पुरानो सेयर मानिन्छ। हामीसँग अलरेडी आफूसँग जतिवटा सेयर छ त्यसलाई पुरानो मानिन्छ। नयाँ चाहिँ अब यसले भविष्यमा इस्यु गर्ने हो, नयाँ सेयर चाहिँ भविष्यमा इस्यु गर्छ। उसँग यतिवटा सेयर छ भनौँ भने जहिले त्यो पनि त्यो पुरानो सेयर हो। It has, योसँग छ, it has 20 lakh share outstanding भनेको योसँग 20 लाखवटा सेयर छ भनेको उसँग भइरहेको सेयर भनेको पुरानो सेयर हो। स्टक होल्डर्स are offer, अब अफर गर्यो, प्रस्ताव गर्यो न्यू सेयर, नयाँ सेयर प्रस्ताव गर्यो at a price of 100 each। नयाँ सेयर चाहिँ एउटा प्राइसको 100को दरले उसले प्रस्ताव गर्दैछ अरे। झन् नयाँ सेयर कति हो भनेको छैन, तर हामीलाई price of new share, price of new share है, price of new share, price of new share, price of new share भनेको प्राइस अफ न्यू सेयर, नयाँ सेयरको प्राइस 100 भनेको छ। नयाँ सेयरको प्राइसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ है। नयाँ सेयरको प्राइसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। नयाँ सेयरको प्राइसलाई हामीले सब्सक्रिप्सन प्राइस भनिन्छ, रुपिस 200, ठिक छ है। तपाईँलाई पुरानो सेयरको प्राइस भनेको करेन्ट मार्केट प्राइस P0 भनिन्छ। तपाईँलाई ओल्ड सेयर र न्यू सेयर भन्न दियो भने पुरानो सेयरको प्राइसलाई P0 भनिन्छ, नयाँ सेयरको प्राइसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। त्यो पनि थाहा पाउने, त्यो पनि थाहा पाउने है। 200 होइन रहेछ नि त हजुर, 100 दिएको रहेछ हजुर है हजुर। ल आज मेरो दिमाग कहाँ गएको छ हजुर, लु भन्नु त। रुपिस 100 दिएको छ पर सेयर। ल अब क्वेसनले के भन्नुभयो ए नम्बरमा, how many new share will have to be sold to raise a required fund. Required fund भनेको हामीलाई आवश्यक पर्ने फन्ड, हामीलाई चाहिएको फन्ड 100 मिलियन छ। त्यो चाहिएको फन्ड 100 मिलियन कलेक्सन गर्नको लागि चाहिँ how many new share will have to be sold, नयाँ सेयर कति सोल्ड गर्नुपर्छ अरे क्या साथी। नयाँ सेयर चाहिँ कति हामीलाई आवश्यक पर्ने पैसा कलेक्सन गर्न नयाँ सेयर चाहिँ कति बिक्री गर्नुपर्छ अरे भनेको छ है। आवश्यक पर्ने पैसा कलेक्सन गर्न नयाँ सेयर कति बिक्री गर्नुपर्छ भनेर भनेको छ। अब एमा भनिदिने number of new share to be sold, नयाँ सेयर कति सोल्ड गर्नुपर्छ भन्दाखेरि हामीले के हुन्छ formula, number of share, number of new share to be sold अथवा number of new share to be issue भनेको fund to be raise, fund to be raise, हामीलाई जति फन्ड चाहिएको छ यसलाई डिभाइडेड बाई गरिदिनुहोस् तपाईँलाई, divide by subscription price, subscription price है, यो फर्मुला हुन्छ। ल हामीले नयाँ कतिवटा सेयर इस्यु गर्नुपर्छ भनौँ भने हामीलाई चाहिएको पैसा जति छ, चाहिएको पैसा 100 मिलियन हो, चाहिएको पैसालाई सब्सक्रिप्सन प्राइस भनेको नयाँ एउटा सेयरको मूल्यलाई सब्सक्रिप्सन प्राइस भनिन्छ। त्यो नयाँ एउटा सेयरको मूल्यले भाग गरिदिनु। अब 100 मिलियन डिभाइड बाई 100 गरिदिनुहोस् त कति आउँछ, 1 मिलियन आउँछ। 1 मिलियन भनेको तपाईँको 10 1 2 1 2 3 10 लाख सेयर है। 1 मिलियन सेयर भने पनि भयो, अब तपाईँलाई 10 लाख सेयर भने पनि भयो, 1 मिलियन भने पनि भयो, 10 लाख सेयर भने पनि भयो। ओके ल ठिक छ, केही समस्या छ? ल अब यति आउँछ है। एमा number of new share to be sold, नयाँ सेयर कतिवटा सोल्ड गर्नुपर्छ भनौँ भने फन्ड टु बी रेजलाई सब्सक्रिप्सन प्राइसले भाग गरिदिने, फन्ड टु बी रेजलाई सब्सक्रिप्सन प्राइसले भाग गरिदिने आइहाल्छ। बीमा के भनौँ, how much rights will be required to purchase a new share, एउटा नयाँ सेयर किन्नको लागि चाहिँ कतिवटा राइट्स हुनुपर्छ भनेको छ बीमा। How much rights will be required भनेको राइट्स कतिवटा चाहिन्छ to purchase a new share, एउटा नयाँ सेयर किन्नको लागि राइट्स कतिवटा चाहिन्छ भनेको छ है। एउटा नयाँ सेयर किन्नको लागि राइट्स कतिवटा चाहिन्छ भनेको छ, त्यसलाई भनिदिने number of rights, number of rights hashtag equals to number of old share divide by number of new share, number of new share ठिक छ, number of old share divide by number of new share है।
ठिक छ नि? क्लियर देखिँदैछ नि? क्लियर देखिँदैछ। नम्बर अफ ओल्ड सेयर भनेको 20 लाख, क्वेसनमै दिएको छ 20 lakh share divide by number of new share भनेको यहाँ निकालेको छौँ 10 लाख सेयर, 10 लाख सेयर। यो चाहिँ नम्बर अफ राइस कति आयो? 2 rights, number of rights 2 rights आयो। भन्नु खोजेको हामीलाई एउटा नयाँ सेयर पाउनको लागि, एउटा नयाँ सेयर पाउनको लागि दुईटा पुरानो सेयर चाहिन्छ अरे। ल, एउटा नयाँ सेयर पाउनको लागि दुईटा पुरानो सेयर चाहिन्छ अरे है, यसको भन्नु खोजेको। ठिक छ। अब सी नम्बरमा हेर्नुहोस्, calculate the theoretical value of rights. Theoretical value of rights निकाल्नु भनेको छ सीमा है। थ्योरिटिकल भ्याल्यु अफ राइट्स निकाल्नु भनेको छ सीमा। सीमा theoretical value of rights, theoretical value of rights, ल theoretical value of rights VR भनिदिने। Theoretical value of rights VR, VR भनेको हाम्रो फर्मुला के छ भन्नुहोस् त? P0 minus PS divide by hashtag plus 1 गरिदिने। P0 भनेको हामीलाई माथि कति दिएको थियो? करेन्ट मार्केट प्राइस भन्दा कति दिएको थियो हामीलाई? P0 भन्दा करेन्ट मार्केट प्राइस 250 दिएको थियो, PS भन्दा 100 दिएको थियो है। P0 भन्दा 250 दिएको थियो, PS भनेको 100 छ। P0 भनेको 250 माइनस PS भनेको 100 डिभाइड बाई ह्यासट्याग भनेको 2 आएको छ प्लस 1, 150 डिभाइड बाई 3 कति छ? रुपिस 50 हो, 50 पर राइस। एउटा राइसको मूल्य चाहिँ 50 हुन्छ अरे, एउटा राइसको मूल्य 50 हुन्छ अरे है। ठिक छ, आउँदैछ? ठिक छ नि? यहाँसम्म बुझ्दैछ कि छैन भन्नु त? बुझ्दै हुनुहुन्छ नि? बुझ्दै हुनुहुन्छ नि? ठिक छ नि है। ल, अब योसम्म त हिजो पनि गरेको थियौँ हामीले क्वेसन है, यहाँसम्म त हामीले हिजो पनि गरेको थियौँ। अब नयाँ चाहिँ हिजोतिरको क्वेसनमा भन्दा आज के चाहिँ नयाँ आयो त मेरो प्रिय मान्छेहरू भन्नुहोस् त। अब यो डी नम्बरको क्वेसन चाहिँ नयाँ आयो ल प्यारा मान्छेहरू है। ल, डी नम्बरको क्वेसन नयाँ आउँछ डी र ईको। ओके, अब मजाले ख्याल गरिस्यो है प्रिय मान्छेहरू। ल हेर्नुहोस् है, सपोज मिस्टर गौतम, मिस्टर गौतम भनेको तपाईँ है, सपोज तपाईँ है, तपाईँ ल सुन्नु, तपाईँ सपोज तपाईँ a share holder of the bank, तपाईँ चाहिँ यो नेपाल डेभलपमेन्ट ब्याङ्कको एउटा सेयर होल्डर अरे। यसको मतलब तपाईँले चाहिँ नेपाल डेभलपमेन्ट ब्याङ्कको एउटा सेयर किन्नु भएको छ अरे। कतिवटा किन्नु भएको छ फरक कुरा, जति किने पनि तपाईँ चाहिँ सेयर होल्डर अरे। यसको मतलब तपाईँले सेयर किन्नु भएको छ अरे नेपाल डेभलपमेन्ट ब्याङ्कको। Has a total assets consist of rupees, तपाईँको total has total assets consisting भनेको तपाईँको टोटल एसेट्सभित्र चाहिँ के के समावेश छ अरे भने of 1000 share of the bank, तपाईँसँग त्यो ब्याङ्कको चाहिँ 1000वटा सेयर छ अरे and the cash balance rupees 1,50,000 छ अरे। बुझ्नुभयो नि? तपाईँ मिस्टर, तपाईँ गौतम भए पनि, तपाईँ गुरुङ भए पनि, तपाईँ मगर भए पनि, तपाईँ दाहाल भए पनि, तपाईँ चाहिँ नेपाल ब्याङ्कको चाहिँ सेयर होल्डर अरे। तपाईँले नेपाल ब्याङ्कको सेयर किन्नु भएको थियो अरे र तपाईँको एसेट्समा, तपाईँको सम्पत्तिमा चाहिँ जम्मा के के छ अरे? तपाईँको सम्पत्तिको नाममा चाहिँ नेपाल ब्याङ्कको 1000वटा सेयर हुन्छ अरे अनि क्यास ब्यालेन्स 1,50,000 छ। यसको मतलब तपाईँ पनि गरिब नै हुनुहुँदो रहेछ है। त्यसो भने तपाईँको एसेट्समा यति कुरा छ भने क्वेसनले prepare the statement of Mister Gautam's total assets before rights offering. Rights offering गर्नुभन्दा अगाडि, मिस्टर गौतमको चाहिँ राइट्स अफरिङ हुनुभन्दा अगाडि टोटल एसेट्स कति छ त्यसको स्टेटमेन्ट बनाउनु भनेको छ, त्यसको स्टेटमेन्ट बनाउनु भनेको छ। अब हामी कहाँ जान्छौँ? डी नम्बरमा जान्छौँ। ओके, हामी डी नम्बरमा जान्छौँ। ल, डी नम्बरमा है, डी नम्बरमा के गर्छौँ भने गिभन जान्छौँ, गिभन जान्छौँ फर मिस्टर गौतम। मिस्टर गौतमको लागि number of share equals to 1000 share, number of share equals to 1000 share, number of share equals to 1000 share. उसँग 1000वटा सेयर छ र तपाईँसँग उसँग क्यास भनेको रुपिस 1,50,000 1 2 3 छ। मिस्टर गौतमसँग यो सेयर 1000वटा सेयर, उसँग क्यास चाहिँ तपाईँको 1,50,000 छ अरे।
अब क्वेसनले भनेको छ आई नम्बरमा के बनाउनु भनेको छ भने डी नम्बरको आई नम्बरमा के बनाउनु, डी नम्बरमा के बनाउनु भन्यो भने I number त बनेन, डी नम्बरमा क्वेसनले के बनाउनु भन्यो भने statement of total assets, statement of total assets before, statement of total assets before rights offering। ल, राइट्स अफरिङ भन्दा अगाडिको टोटल एसेट्स बनाउनु भन्यो भने उसको राइट्स अफरिङ हुनुभन्दा अगाडि उसको टोटल एसेट्स कति छ भन्यो भने के गरिदिने, पर्टिकुलर्स अमाउन्ट, फर्मेटिभ बनाउने, पार्टिकुलर्स अमाउन्ट बनाउने, ठिक छ, आइरा मजाले छ नि है, पार्टिकुलर्स अमाउन्ट। अनि अब भनिदिनुहोस् त उसको एसेट बनाउँदाखेरि तपाईँले के गर्नुपर्छ भन्दाखेरि भ्याल्यु अफ स्टक भनिदिने, उसँग स्टकको भ्याल्यु कति छ भने पछाडि उनले चाहिँ जस्तै मिस्टर गौतमसँग स्टक भनेको सेयर है, सेयरको भ्याल्यु कति छ भन्दाखेरि उसले कतिवटा सेयर किनेको छ, उसले 1000वटा सेयर किनेको छ, 1000वटा सेयर किनेको छ भने एट the rate अब सेयरको प्राइसले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब सेयरको विभिन्न प्राइस हुन्छ प्रिय साथीहरू। हामीलाई बिफोर राइट्स अफरिङ भनौँ भने क्वेसनले राइट्स अफरिङ गर्नुभन्दा अगाडि, राइट्स अफरिङ गर्नुभन्दा अगाडि तपाईँको एसेट्सको भ्यालु निकाल्नु भन्यो भने राइट्स अफरिङ हुनुभन्दा अगाडि सेयरको मूल्यलाई भनेको P0 हुन्छ। त्यही भएर तपाईँलाई यो भ्यालु अफ स्टक निकाल्दा 1000वटा सेयरलाई चाहिँ P0ले मल्टिप्लाई गरिदिने, एउटा सेयरको मूल्य P0ले मल्टिप्लाई गरिदिने, यो भनेको 250 छ। 1000 इन्टु 250 गर्दाखेरि तपाईँको 2,50,000 आउँछ एउटा। अर्को अनि उसँग क्यास ब्यालेन्स कति छ, उसँग क्यास ब्यालेन्स भनेको 1,50,000 छ, 1,50,000 1 2 3 गरिदिने। यति गर्दाखेरि उसँग कति आउँछ, 4 लाख ब्यालेन्स आउँछ है। यति गर्दा उसँग तपाईँलाई 4 लाख ब्यालेन्स आउँछ, यति गर्दा उसँग तपाईँलाई 4 लाख ब्यालेन्स आउँछ। यसलाई पनि भनिन्छ टोटल एसेट्स है, टोटल एसेट्स भनिन्छ, यसलाई 4 लाख भनिन्छ, ठिक छ। राइट्स अफरिङ गर्नुभन्दा अगाडि उसँग टोटल एसेट्स कति छ भन्यो भने उसँग भएको क्यास पनि टोटल एसेट्स हो। उसले मिस्टर गौतमसँग चाहिँ नेपाल ब्याङ्क लिमिटेडको नेपाल डेभलपमेन्ट ब्याङ्कको सेयर छ अरे, उसँग चाहिँ नेपाल डेभलपमेन्ट ब्याङ्कको सेयर छ भने उसले त सेयरमा लगानी गरेको त उसको सम्पत्ति हो नि त। भ्यालु अफ स्टक भन्छ कि सेयरको भ्यालु कति छ, 1000वटा सेयर लगानी गरेको छ। अब यसलाई सेयरको एउटा मूल्य P0ले मल्टिप्लाई गरिदिने। Rights offer before rights offering भनौँ है, बिफोर राइट्स अफरिङ भनौँ भने ठिक छ। क्वेसनले तपाईँलाई बिफोर राइट्स अफरिङ भनौँ भने राइट्स अफरिङ हुनुभन्दा अगाडि चाहिँ टोटल एसेट्स निकाल्नु भनौँ भने सेयरलाई P0ले मल्टिप्लाई गर्नुपर्छ। भन्दाखेरि 2,50,000 1,50,000 जोड्दाखेरि उसँग सम्पत्ति 4 लाख रहेछ। भन्दाखेरि मिस्टर गौतम चाहिँ 4 लाखको सम्पत्ति रहेछ उसँग चाहिँ, यसको मतलब ऊ गरिब नै रहेछ है, म जस्तै रहेछ भने पछाडि होइन त ल, ठ्याक्कै म जस्तै रहेछ ल, मेरो पनि सम्पत्तिमा मेरो कपालभन्दा केही पनि छैन ल। अब ध्यान दिनुहोस्, अब डीमा है, इमा पहिला त पनि कपाल थियो, त्यो पनि काटिहाल्यो अहिले त। पहिला त सम्पत्तिको नाममा कपाल थियो, त्यो पनि काटे आज भोलि त, अब त्यो पनि रहेन, अब अलिअलि जुङ्गा छ त्यति हो ल। अब ख्याल गर्नुहोस् ल, ई नम्बरमा है, ई नम्बरमा प्रिपेयर, अब ख्याल गर्नुहोस्, prepare statement showing Mister Gautam's total assets after rights offering. अब राइट्स अफरिङ भन्दा पछाडि, राइट्स अफरिङ भन्दा पछाडि चाहिँ उसको चाहिँ टोटल एसेट्स कति छ अरे है, मिस्टर गौतमको चाहिँ राइट्स अफरिङ भन्दा पछाडि टोटल एसेट्स कति छ त्यो निकाल्नु अरे। If he sell 600 rice, यदि उसले राइस 600वटा बिक्री गर्यो र एक्सर्साइज 400 राइस भनौँ, ठिक छ, उसले चाहिँ 600वटा राइस बिक्री गर्यो र 400वटा राइस चाहिँ 600वटा राइस बिक्री गर्यो र 400वटा राइस एक्सर्साइज गर्यो भने, 600वटा राइस बिक्री गर्यो र 400वटा राइस एक्सर्साइज गर्यो भने उसँग चाहिँ after rights offering, rights offering पछाडि चाहिँ उसँग चाहिँ जम्मा टोटल एसेट्स कति छ भन्ने कुरा सोध्यो है। अब उसँग राइट्स अफरिङ पछाडि मिस्टर गौतमको टोटल एसेट्स निकाल्यो आफ्टर राइट्स अफरिङ। अघि हामीले माथि निकाल्यौँ before rights offering, before rights offering निकाल्दा के गर्यौँ, उसँग भएको क्यास जस्ता त्यस्तै राख्यौँ, उसँग भएको सेयरको सङ्ख्यालाई P0ले मल्टिप्लाई गरेर राख्यौँ, त्यही सेयरको भ्यालु र क्यास जोडेर टोटल एसेट्स आएको थियो before rights offering. After rights offering पनि उसको एसेट्स निकाल्ने दुईवटा कुरा दिएको छ। If he sell 600वटा राइस, 600वटा राइस बिक्री गरेर 400वटा राइस एक्सर्साइज गर्यो भने चाहिँ उसको टोटल एसेट्स कति हुन्छ भनेको छ।
अब म डी पछाडि म ईमा गएँ प्रिय मान्छेहरू, मेरा आफ्ना मान्छेहरू, मेरा घरका मान्छेहरू है। र अब म ई नम्बरमा गएँ, ठिक छ, म ई नम्बरमा गएँ है, ई नम्बरमा गएँ, ठिक छ, ई नम्बरमा गएँ है। ल ई नम्बरमा हेर्नुहोस् त हामीलाई के भनेको छ क्वेसनले भनेपछि ई नम्बरमा गिभन के भन्नु भने if sale of अथवा if 600 rice are sell and 400 rice are exercise। हेर्नुहोस् है, क्वेसनले भनौँ, क्वेसनले के भनौँ भने इफ यदि चाहिँ if he sale 600 rice, 600वटा rice sale गर्यो एन्ड एक्सर्साइज 400वटा राइस, 400वटा राइस चाहिँ एक्सर्साइज गर्यो, प्रयोग गर्यो भने चाहिँ अब उसँग चाहिँ 600वटा राइस बिक्री गर्यो, 600वटा राइस बिक्री गर्यो र 600वटा राइस बिक्री गर्यो र 400वटा राइस एक्सर्साइज गर्यो भने चाहिँ total assets after rights offering, rights offering भन्दा पछाडिको टोटल एसेट्स कति हुन्छ भनेर भनेको छ। Okay, we know total assets after rights offering of Mr. Gautam. Mister गौतमको rights offering पछाडिको टोटल एसेट्स कसरी निकाल्ने भन्दाखेरि तपाईँले के गर्ने भन्दाखेरि हेर्नुहोस् है, पार्टिकुलर अमाउन्ट। अब तपाईँले भ्याल्यु अहिलेको जस्तै लाउने, भ्याल्यु अफ स्टक लाउने, सेयरको भ्याल्यु कतिवटा छ, उसँग अलरेडी पुरानो सेयर कति थियो, उसँग अलरेडी पुरानो सेयर भनेको 1000वटा छ, उसँग अलरेडी पुरानो सेयर 1000वटा छ, उसँग अलरेडी पुरानो सेयर भनेको 1000वटा सेयर चाहिँ पुरानो सेयर छ, कोसँग, मिस्टर गौतमसँग। तर हामीले के निकाल्छौँ, total assets after rights offering. Rights offering भइसके पछाडि टोटल एसेट्स निकाल्यौँ भने अब राइट्स अफरिङ पछाडि निकाल्दाखेरि के के असर पर्छ है, कस्तो केसमा के असर पर्छ तपाईँले त्यो थाहा पाउनुपर्छ। अब ख्याल गर्ने, तपाईँले जम्मा हेर्नुहोस् है, जम्मा उसँग चाहिँ पुरानो सेयर, ओल्ड सेयर चाहिँ तपाईँको कतिवटा थियो, 1000वटा थियो। ओल्ड सेयर 1000वटा सेयर थियो भने 1000वटा सेयर मध्येमा 600वटा सेयर चाहिँ सेल गरौँ र 400 चाहिँ एक्सर्साइज गरौँ भनेको छ। EXERCISE exercise गरौँ भनेको छ। अब सेल र एक्सर्साइज गर्दाखेरि के असर पर्छ, यसको अर्थ के हो भन्ने कुरा बुझ्नुपर्छ है। यो उसँग चाहिँ 400वटा राइट्स एक्सर्साइज गरौँ भनेको चाहिँ यसले भन्न खोजेको चाहिँ के हो भने 400वटा राइट्सले एक्सर्साइज गर्नु भनेको चाहिँ ओल्ड 400 सेयरले न्यू सेयर किन्ने, न्यू सेयर किन्यो भन्न खोजेको। पुरानो 400वटा सेयर बराबरीले नयाँ सेयर किन्यो, अनि 600वटा चाहिँ राइट, 600वटा सेल राइट है, 600वटा चाहिँ जस्तै 400वटा राइट, 400वटा राइट एक्सर्साइज गर्यो, 600वटा राइट सेल गर्यो भने चाहिँ तपाईँलाई 600वटा राइट सेल, 600वटा सेल राइट है, 600वटा राइट सेल गर्नुको मतलब चाहिँ के भनेको, यसले भन्न खोजेको के भने चाहिँ 600वटा सेयर ओल्ड 600 सेयरले नयाँ सेयर किनेन भन्न खोजेको, ठिक छ। अब तपाईँलाई म यसको अझै मजाले बुझाउँछु। हेर्नुहोस् है, यो मिस्टर गौतम भनेको नेपाल डेभलपमेन्ट ब्याङ्कको पुरानो सेयर होल्डरले अब उसँग पुरानो सेयर 1000वटा सेयर छ अरे। अब 1000वटा सेयर मध्येमा कम्पनीले त राइट्स अफरिङ गरेको छ नि त, नेपाल डेभलपमेन्ट ब्याङ्कले चाहिँ 100 मिलियन पैसा चाहिँ राइट्स अफरिङ मार्फत किन्दैछ, के अरे उठाउँदैछ। राइट्स अफरिङ भनेको छ उसले चाहिँ आफूले चाहिँ नयाँ सेयर इस्यु गर्दा त्यही पुरानै सेयर होल्डरलाई सेयर किन्ने अधिकार दिँदैछ।
अब सेयर किन्ने अधिकार दिँदाखेरि चाहिँ अब कुनै व्यक्तिले पुरानो सेयर होल्डरले नयाँ सेयर किन्छु भन्न पनि पाउँछ, किन्दिनँ भन्न पनि पाउँछ, उसको व्यक्तिगत अधिकारको कुरो हो, व्यक्तिगत अधिकारको कुरो हो। तर मिस्टर गौतमले चाहिँ के गरेछ, पुरानो आफ्नो 1000वटा सेयर मध्येमा 600वटा सेयरको अधिकार चाहिँ अरूलाई बेचेछ। 600वटा सेयरको अधिकार अरूलाई बेच्नु भनेको चाहिँ उसले चाहिँ 600वटा सेयर बराबरले चाहिँ नयाँ सेयर नकिन्नु। अब उसले 600वटा सेयर चाहिँ नयाँ 600वटा सेयरले चाहिँ नयाँ सेयर नकिनेर त्यसलाई चाहिँ बिक्री गरिदियो। त्यो 600वटाको राइट्स बिक्री गर्नु भन्नुको मतलब चाहिँ उसले आफूसँग भएको पुरानो 1000 सेयर मध्येमा 600वटा सेयर बराबरीको अधिकार चाहिँ अरूलाई बिक्री अरे, त्यो राइट्स अरूलाई बिक्री गरिदियो अरे, आफूले लिएन अरे, आफूले नयाँ सेयर नकिन्ने भयो। 1000 सेयर मध्येमा 600वटा सेयरले चाहिँ नयाँ सेयर नकिन्ने भयो, त्यो 600वटा सेयरको अधिकार अरूलाई बिक्री गरिदिने भयो। र 1000 मध्येमा 400वटा सेयर चाहिँ एक्सर्साइज गर्यो भनेको चाहिँ 400वटा सेयरले चाहिँ नयाँ सेयर किन्ने भयो अरे। 1000वटा उसँग भएको 1000वटा सेयर मध्येमा 400 जतिको सेयरले चाहिँ नयाँ सेयर किन्ने भयो अरे, ओल्ड 400 सेयरले न्यू सेयर किन्ने भयो अरे, ठिक छ। अब त्यसले कहाँ कहाँ असर पर्छ भन्ने कुरा निकाल्यौँ। अब 400वटा सेयर एक्सर्साइज गर्दाखेरि नयाँ कतिवटा सेयर आउँछ भन्ने कुरा पहिला वर्किङ नोटमा निकाल्यौँ है। Number of new share by exercise right, exercise 400 right, exercise 400 right. 400वटा right exercise गर्दाखेरि चाहिँ नम्बर अफ न्यू सेयर, नयाँ सेयर कतिवटा आउँछ भनेर भनेको छ। अब number of new share by right exercise equals to हाम्रो फर्मुला लेखिदिनुहोस् त, number of new share by right exercise. Right exercise गरे पछाडि हुने नम्बर अफ न्यू सेयर भनेको चाहिँ number of right for exercise, कतिवटा राइट एक्सर्साइज गर्ने हो त्यसलाई चाहिँ तपाईँले के गर्ने, ए त्यसलाई चाहिँ तपाईँले नम्बर अफ राइट्सले मुनिबाट चाहिँ तपाईँलाई नम्बर अफ राइट्सले भाग गरिदिने। Number of rights for exercise, एक्सर्साइजको लागि कतिवटा राइट छ त्यसलाई नम्बर अफ राइट्सले भाग गरिदिने। अब number of rights for exercise भनेको चाहिँ उसले चाहिँ 1000वटा पुरानो सेयर मध्येमा 400वटाको सेयर एक्सर्साइज गर्छ अथवा 400वटाको राइट्स एक्सर्साइज गर्छ, 600वटाको राइट्स बिक्री गर्छ। बिक्री गरेको एकछिनमा हिसाब गरौँला। 400वटा राइट्स चाहिँ एक्सर्साइज गर्छ, यसको मतलब 400वटा पुरानो सेयरले चाहिँ नयाँ सेयर किन्छ अरे। त्यसो भने तपाईँलाई उसले एक्सर्साइज गर्न खोजेको राइट्स कतिवटा, 400वटा। एक्सर्साइज गर्न खोजेको राइट्सले चाहिँ नम्बर अफ राइट्सलाई भाग गरिदिने। अघि हामीले नम्बर अफ राइट्स भनेको 2 निकालेको छ, यसको मतलब तपाईँलाई 200 सेयर भन्छ नि। पुरानो 400वटा सेयरले नयाँ कतिवटा सेयर पाउँदछ, 200वटा सेयर पाउने रहेछ। पुरानो 400वटा सेयरले नयाँ 200वटा सेयर पाउने रहेछ। भने पछाडि अब उसँग हेर्नुहोस् त, अब हाम्रो मिस्टर गौतमसँग हेर्नुहोस् त, मिस्टर गौतमसँग पुरानो 1000वटा सेयर थियो भने 1000वटा सेयर मध्येमा तपाईँले उसँग भएको आफ्नो 400वटा सेयरलाई एक्सर्साइज गरेर 400वटा सेयरले मात्रै नयाँ सेयर किन्ने भयो भने 400वटा सेयरले नयाँ 200वटा सेयर पाउने भयो। अब उसँग भनेको जम्मा सेयर भनेको 1200वटा हुने भयो, पुरानो 1000 प्लस नयाँ 200 1200वटा हुने भयो सेयर चाहिँ। अब यसलाई चाहिँ कुन रेटले मल्टिप्लाई गर्ने भन्दाखेरि जहिले पनि तपाईँले ख्याल गर्नुहोस् है, म तपाईँलाई एउटै कुरा भनिदिन्छु, तपाईँलाई क्वेसनमा टोटल एसेट्स निकाल्दाखेरि बिफोर राइट्स अफरिङ निकाल्नु भएन भने यसलाई P0ले मल्टिप्लाई गर्ने, सेयरको सङ्ख्यालाई बिफोर राइट्स अफरिङ हुँदा P0ले मल्टिप्लाई गरिदिने भने आफ्टर राइट्स अफरिङ हुँदाखेरि तपाईँलाई PE मल्टिप्लाई गरिदिने है, PE multiply गरिदिने। अब तपाईँलाई PE working note तपाईँलाई PE भनेको के हो, एक्स राइज प्राइस है, PE निकाल्नु पर्यो भने अब यहाँ वर्किङ नोट यहाँ होइन पछाडि नै गरिदिउँ न, वर्किङ नोट यहाँ होइन पछाडि नै गरिदिउँ न ल, अघिल्लो टेबलमा गरेँ मैले, पछिल्लो टेबलमा गरिदिउँ। अब वर्किङ नोट एक्सर्साइज प्राइस, फेरि तपाईँले वर्किङ नोटमा एक्स राइज प्राइस PE निकाल्नु भएन भने क्वेसनले PE निकाल्यो भने तपाईँले के गरिदिने, PE निकाल्नु भएन भने P0 minus VR गरिदिने। P0 भनेको 250 थियो, माइनस VR भनेको 50 निकालेको थियो, इक्वल्स टु रुपिस PE भनेको 200 आउँछ है। एक्स राइज प्राइस PE भनेको 200 आउँछ।
आयो, अहिले आइरहेछ, आइरहेछ, अहिले आयो नि, क्लियर आयो नि है। ल मान्छे छ, ल ध्यान दिनुहोस् है। हामीलाई एक्स राइस प्राइस पी निकाल्नु पर्यो भने V0 P0 minus VR गरिदिने। P0 250 थियो, भिआर भनेको 50 छ, 200 माइनस 50 गर्दाखेरि 250 माइनस 50 गर्दाखेरि तपाईँको 200 आउँछ, ठिक छ। 200 आयो हामीलाई, यो 200 भन्ने एक्स राइस प्राइस आयो। त्यही भएर तपाईँलाई क्वेसनमा total assets after rights offering, rights offering पछाडिको टोटल एसेट्स निकाल्नु पर्यो भने स्टक भ्यालु, भ्यालु अफ स्टकलाई तपाईँले पिईले मल्टिप्लाई गरिदिने, बिफोर राइट्स अफरिङलाई P0ले गरिदिने, आफ्टर राइट्स अफरिङलाई पिईले मल्टिप्लाई गरिदिने, पिई भनेको 200ले मल्टिप्लाई गरिदिने। ल ल 1000 प्लस 200 1200 इन्टु 200 गरिदिनुहोस् त, 24 2,40,000, 2,40,000 आयो। भ्यालु अफ स्टक भनेको 2,40,000 आयो। अब भ्यालु अफ स्टक यति भयो भने अब क्यास हेर्ने, क्यासमा के छ, क्यासमा कति छ हामीसँग, हामीसँग क्यास हेर्ने। क्यास भनेको उसँग अलरेडी पुरानो क्यास भनेको 1,50,000 थियो, उसँग अलरेडी पुरानो क्यास भनेको 1,50,000वटा क्यास थियो, 1,50,000 रुपियाँ थियो है। उसँग अलरेडी आफूसँग भएको क्यास भनेको चाहिँ 1,50,000 रुपियाँ थियो है। उसँग अलरेडी आफूसँग भएको क्यास भनेको 1,50,000 रुपियाँ थियो। अब 1,50,000 रुपियाँमा क्यासमा केही पैसा एड गरिन्छ, केही पैसा लेस गरिन्छ, त्यो हेर्ने है। क्यासमा केही पैसा एड गरिन्छ, केही पैसा लेस गरिन्छ है। क्यासमा केही पैसा एड गरिन्छ, केही पैसा लेस गरिन्छ। अब एड कुन पैसालाई गर्ने भन्दाखेरि aid receive from sale of rights, rights बिक्री गर्दाखेरि, राइट्स बिक्री गर्दाखेरि, राइट्स बिक्री गर्दाखेरि नेट क्लियर छ, नेट एकदम क्लियर रहेछ है, नेट एकदम क्लियर छ, म चेक गर्दैछु। ए आएको छ त, आएको, ए आएको यार, यतिको त अनि भइगयो त नि। ल एकदम क्लियर रहेछ त, ल है, ल आएको छ, ल आएको, ल अनम्युट गरेको छु मैले तपाईँलाई, अनम्युट गरेको छु, ल सबैले पालैले बोल्नु है। ल भन्नुहोस् के के भन्नेछ भन्दै जानुहोस्। ल नेट क्लियर छ, अलिअलि मधुरो पनि आइरहेको रहेछ नि, फेरि मधुरो पनि आयो यार, यो मलाई नेट पनि म अब फेरि क्लियर आयो यार, यस्तो क्लियर आयो यार। ल हेर्नुहोस्, ल हामीलाई हेर्नुहोस् है, भ्यालु अफ स्टक निकाल्दाखेरि हामीले के गरिदिने भने आफ्टर राइट्स अफरिङ पछाडि, राइट्स अफरिङ पछाडि भ्यालु अफ स्टक निकाल्दा के गर्ने, उसँग अलरेडी पुरानो सेयर जति छ पुरानो सेयर राख्ने, प्लस त्यसमा के गर्ने भने उनले जतिवटा सेयर अथवा जतिवटा राइट्स एक्सर्साइज गरेको छ नि, यो एक्सर्साइज गरेको राइट्सले चाहिँ, यो एक्सर्साइज गरेको राइट्सले चाहिँ नयाँ सेयर कति पाउँछ नि त्यो नयाँ सेयर थपिदिने। एक्सर्साइज गर्नु भनेको पुरानो सेयरले नयाँ सेयर किन्नु हो है। सरी उनले जम्मा 1000वटा सेयर मध्येमा 400वटा सेयर मात्रै एक्सर्साइज गरेको छ, यसको मतलब 400वटा सेयर, 1000वटा सेयर मध्येमा 400वटा सेयरले मात्रै नयाँ सेयर किन्दैछ। त्यसो भने तपाईँलाई number of new share by exercise share, उनले आफ्नो 400वटा राइट्स एक्सर्साइज गरेर कतिवटा नयाँ सेयर पायो भन्दाखेरि यसको फर्मुला हुन्छ number of rights for exercise, उसँग अथवा नम्बर अफ राइट सेयर भनिदिनुहोस् न, number of right share for exercise, उसँग एक्सर्साइज गर्न कतिवटा सेयर छ डिभाइड बाई नम्बर अफ राइट्सले भाग गरिदिने। उनले 400वटा राइट्स एक्सर्साइज गर्ने हो भने 400वटा सेयर, 400वटा राइट्सले एक्सर्साइज गरिदिने, माथिबाट 400 मुनिबाट नम्बर अफ राइट्स भनेको 2 आएको थियो हामीले, किनभने नम्बर अफ राइट्स अघि 2 आएको थियो, नम्बर अफ राइट्स दुईवटा भनेको चाहिँ एउटा नयाँ सेयर पाउन दुईटा सेयर हुनुपर्छ पुरानो भन्न खोजेको। यसको मतलब अब 400वटा पुरानो सेयरलाई एक्सर्साइज गर्दाखेरि चाहिँ नयाँ सेयर चाहिँ 200वटा पाउँदो रहेछ हो। अब उसले 200वटा सेयर पायो भने तपाईँले पुरानो अब त्यो मिस्टर गौतमसँग राइट अफरिङ पछाडि उसँग सेयरको सङ्ख्या कति हुने भयो, पुरानो 1000 र 400वटा राइट एक्सर्साइज गरे पछाडि पाएको 200 गरेर तपाईँको 1200वटा सेयर हुने भयो। अब राइट अफरिङ पछाडि सेयरको मूल्यलाई मल्टिप्लाई गर्ने भनेको एक्स राइट प्राइस पीले मल्टिप्लाई गरिदिने, बिफोर राइट अफरिङलाई P0ले मल्टिप्लाई गरिदिने। यो स्टक भ्यालु निकाल्दाखेरि बिफोर राइट अफरिङ, राइट अफरिङभन्दा अगाडि चाहिँ स्टकको भ्यालु छ भने करेन्ट मार्केट प्राइस P0ले मल्टिप्लाई गरिदिने। After right offering, right offering पछाडि चाहिँ हामी स्टकको भ्यालु निकाल्दैछौँ भने त्यसलाई पीले मल्टिप्लाई गरिदिने, ठिक छ। पी भनेको हामीले कहाँ निकालेका छौँ यहाँ, ए P0 minus VR गरेर निकालेका छौँ। P0 250 थियो, VR 50 थियो, गरेर 200 आयो। ल यति आयो। अब क्यास अलरेडी 1,50,000 थियो भने अब क्यासमा एड अथवा लेस गर्नुपर्ने हुन्छ। राइट अफरिङ पछाडि चाहिँ क्यासमा केही पैसा थपिने अथवा केही पैसा घट्ने हुनसक्छ। अब के थपिन्छ के घट्छ म तपाईँलाई भनिदिन्छु ल। पैसा थपिने भनेको चाहिँ receive from sale of right, उसले चाहिँ आफूसँग 600वटा राइट चाहिँ बिक्री गरेछ। यसको मतलब उसँग पुरानो 1000वटा सेयर मध्येमा 600वटा सेयरको राइट अथवा 600वटा सेयरको अधिकार बराबरी चाहिँ उसले अरूलाई बेचेको छ। यसको मतलब उसले के भन्दैछ, मसँग पुरानो, जस्तै मिस्टर गौतमले चाहिँ उसँग पुरानो 1000वटा सेयर थियो, तर 1000वटा सेयर मध्येमा कम्पनीले राइट्स अफरिङ मार्फत पुरानै सेयर होल्डरलाई म नयाँ सेयर बिक्री गर्छु भने तापनि उसले पुरानो 1000वटा सेयर मध्येमा 600वटा सेयर चाहिँ आफूले 600वटा सेयरले चाहिँ नयाँ सेयर नकिन्ने भयो। 600वटा सेयरको राइट्स अरूलाई बेच्नु भनेको चाहिँ 600वटा पुरानो सेयर चाहिँ 600वटा सेयर बराबरको पुरानो सेयरको राइट चाहिँ अरूलाई बेच्यो। अरूलाई बेच्दाखेरि केही कुरा अरूलाई बेच्यो भने पैसा आउँछ। उसले पनि 600वटा सेयरको राइट्स अरूलाई बेच्दैको छ। त्यसरी उसलाई कति पैसा आउँछ भन्दाखेरि at receive from sale of rights, rights बिक्री गर्दाखेरि उसले 600वटा राइट्स बिक्री गरेको एट the rate एउटा राइट्सको मूल्य, एउटा राइट्सको मूल्य भनेको value of rights, value of rights to value of राइट्सले multiply गरिदिने, भ्याल्यु अफ राइट्स 50 आएको थियो है। उसले जतिवटा राइट्स बिक्री गर्यो नि, राइट्स बिक्री गर्दा पैसा आउँछ, कति पैसा आउँछ भनेको जतिवटा राइट्स बिक्री गरेको त्यसलाई भ्यालु अफ राइट्सले मल्टिप्लाई गरिदिने, आएको पैसा क्यासमा जोडिदिने, 3000 30,000 जोडियो। अब फेरि उसले लेस पनि गर्नुपर्ने हुन्छ, क्यासमा पैसा लेस पनि गर्नुपर्ने हुन्छ। के चाहिँ घटाइदिने भन्दाखेरि उसले त के गरेछ भन्दा त उसले त 400वटा राइट्स एक्सर्साइज गरेर नयाँ 200वटा सेयर किनेको छ नि त। हेर्नुहोस् त, उसले पुरानो 400वटा राइट्स एक्सर्साइज गरेर चाहिँ number of new share by rights exercise, उसले 400वटा राइट्स एक्सर्साइज गरेर कतिवटा नयाँ सेयर पाएको छ, 200वटा सेयर त नयाँ सेयर पाएको छ नि त है। 200वटा नयाँ सेयर त के गर्यो, पुरानो सेयर होल्डरले, मिस्टर गौतम भन्ने पुरानो सेयर होल्डरले चाहिँ आफ्नो पुरानो 400वटा राइट्स प्रयोग गरेर नयाँ 200वटा सेयर पायो। नयाँ 200वटा सेयर पायो भने त्यसलाई त पैसा तिर्नुपर्छ होला नि त कम्पनीलाई त नि। Payment to new share, नयाँ सेयरलाई कतिवटा पैसा तिर्ने त्यो घटाइदिने। पेमेन्ट टु न्यू सेयरलाई, नयाँ सेयरलाई कतिवटा पेमेन्ट गर्यो भने त नयाँ सेयर कति पाएको छ, 200वटा सेयर पाएको होइन, नयाँ 200वटा सेयर पाएको छ। यो 200 चाहिँ सेयर है, नयाँ 200वटा सेयर छ। एट the rate कतिको दरले भनौँ, कतिको दरले यसको म्युट गर्नु न यार। ल अब पेमेन्ट टु न्यू सेयर, नयाँ सेयरलाई कति पैसा तिर्छ भन्दाखेरि 200वटा नयाँ सेयर पाएको। अब नयाँ सेयरको एउटाको मूल्य भनेको, नयाँ सेयरको एउटाको मूल्य भनेको राइट्स अफरिङ मार्फत नयाँ सेयर किन्ने मूल्य भनेको चाहिँ राइट्स अफरिङ मार्फत नयाँ सेयरको मूल्य चाहिँ stock holder are offer a new share at a price of 100 each भनेको छ नि, त्यो सब्सक्रिप्सन प्राइसले मल्टिप्लाई गरिदिने, त्यसलाई सब्सक्रिप्सन प्राइसले मल्टिप्लाई गरिदिने है। तपाईँलाई पुरानो एउटा सेयर, नयाँ एउटा सेयरलाई कति रुपियाँमा बिक्री गर्छ भने चाहिँ 100 रुपियाँमा बिक्री गर्छ भने चाहिँ त्यो भनेको सब्सक्रिप्सन प्राइस हो, सब्सक्रिप्सन प्राइसले मल्टिप्लाई गरिदिने है। प्राइस अफ न्यू सेयर, नयाँ सेयरको प्राइसलाई सब्सक्रिप्सन प्राइस भनिन्छ, त्यसले मल्टिप्लाई गरिदिने, ठिक छ। नयाँ सेयरको लागि पैसा तिर्दाखेरि चाहिँ सब्सक्रिप्सन प्राइसले मल्टिप्लाई गरिदिने, यसलाई सब्सक्रिप्सन प्राइस भनेको 100 छ। त्यसरी 200वटा नयाँ सेयर किन्दाखेरि नयाँ सेयर पुरानो सेयर होल्डरलाई नयाँ सेयर बेच्दाखेरि चाहिँ कम्पनीले सब्सक्रिप्सन प्राइसमा बिक्री गर्छ। सब्सक्रिप्सन प्राइस भनेको 100 छ, 200वटा सेयर थियो, 100को दरले गर्दाखेरि कति आउँछ, 2000, 20,000, 20,000, 20,000 चाहिँ पैसा घट्यो। किन 20,000 पैसा घट्यो? तपाईँको क्यासमा जम्मा राइस 600वटा राइस बिक्री गरे बापत पैसा आयो, 600 इन्टु एउटा भ्यालु अफ राइस 50 थियो, 600वटा राइसलाई भ्यालु अफ राइस 50ले मल्टिप्लाई गरेर 30,000 पैसा आयो। र उसले चाहिँ 400वटा राइस एक्सर्साइज गरेर नयाँ सेयर 200वटा किनेको थियो। नयाँ सेयर 200वटा किन्दाखेरि चाहिँ उसले पैसा तिर्नुपर्छ नि त। नयाँ सेयर किन्दाखेरि त नयाँ सेयर किन्दाखेरि के अरे सब्सक्रिप्सन प्राइसको पैसा बराबरी किन्छ, त्यही भएर 200वटा सेयर इन्टु सब्सक्रिप्सन प्राइसले मल्टिप्लाई गरिदिने, कति आउँछ? 20,000 आउँछ। ल गरिदिनुहोस्, 1,50,000मा 30 जोडिदिनुहोस्, 20 घटाइदिनुहोस्, तपाईँको 1,60,000 आउँछ, 1,60,000 आउँछ। अब यति आइसकेपछि दुइटै जोडिदिने, दुइटै जोडिदिने, यस्तो यो तल्लो माथि भयो यार। ल total asset after rights offering 2,40,000, sorry 4 lakh हो, अघि पनि 4 लाखै आएको थियो, अहिले पनि 4 लाखै आयो। ल 4 लाख यसरी आउँछ है। र बुझ्नुभयो नि? ल मजाले हेर्ने। अब तपाईँलाई म यसको है यस्तै खाले केसको जुन rights offering, before rights offering र आफ्टर राइट्स अफरिङको यहाँ ई नम्बरमा अझै यसको अरू केस, अझै अरू केस थपेको वाला म तपाईँलाई एउटा भिडियो पठाइदिन्छु, त्यो हेर्नु है। बिफोर राइट्स अफरिङ र आफ्टर राइट्स अफरिङमा जुन अहिलेको क्वेसन जस्तै अरू केस थपेको तपाईँलाई म एउटा भिडियो पठाइदिन्छु, त्यो हेर्नु। मैले डी र आईको गरेँ, डीको त सजिलो भइहाल्यो। डीको बिफोर राइट्स अफरिङ निकाल्दा क्यास जति छ त्यही लाउने, टोटल एसेट्स निकाल्दा अनि सेयरको सङ्ख्यालाई P0ले मल्टिप्लाई गरिदिने, दुईटै जोडेर आएको भ्यालु भनेको के हो? दुईटै जोडेर आएको भ्यालु भनेको तपाईँको टोटल एसेट्स हो। आफ्टर राइट्स अफरिङ निकाल्दाखेरि चाहिँ जम्मा पुरानो 1000वटा सेयरलाई चाहिँ दुई भागमा विभाजन गरेको हुन्छ। 1000 मध्येमा केही सेयर, केही राइट्स, उसको केही राइट्स तपाईँको सेल गरेको हुन्छ, केही राइट्स एक्सर्साइज गरेको हुन्छ। राइट्स एक्सर्साइज गरौँ भनेको चाहिँ जति राइट्स एक्सर्साइज गरेको त्यसले चाहिँ कतिवटा नयाँ सेयर पाउँछ। एक्सर्साइज गरेको राइट्सलाई नम्बर अफ राइट्सले भाग गरिदिने, त्यति बराबरी नयाँ सेयर आउँछ, त्यसलाई सेयरको सङ्ख्यामा जोडिदिने। अनि आफ्टर राइट्स अफरिङ पछाडि सेयरको सङ्ख्यालाई पिईले मल्टिप्लाई गरिदिने। अनि क्यासमा एडजस्ट गर्दाखेरि चाहिँ ओरिजिनल क्यासमा आफ्टर राइट्स अफरिङ पछाडि टोटल एसेट्स निकाल्दाखेरि ओरिजिनल क्यासमा के हुन्छ, यो 600वटा राइट्स बिक्री गर्दाखेरि आएको पैसा जोडिदिने, नयाँ सेयर किन्दाखेरि हुने पैसालाई घटाइदिने है। ल म्युट गर्नु न हौ, म्युट गर्नु। ल अब त्यसो भने अब तपाईँलाई 4 नम्बरमा हेर्नुहोस्, क्वेसनको 4 नम्बर हेर्नुहोस्, 4 नम्बरमा के भनौँ ल, क्लियर एकदम क्लियर देखिरहेछ है। क्वेसन नम्बर 4मा हेर्नुहोस्, क्वेसन नम्बर 4मा के भनौँ ल, क्वेसन नम्बर 4मा के भनौँ, ठिक छ हेर्नुहोस् है। क्वेसन नम्बर 4 भनेको अगाडिको जस्तै छ, क्वेसन नम्बर 4 भनेको अगाडिको जस्तै छ, हामीले हिजोतिर जस्तो गऱ्यौँ सेम जस्ताको तस्तै छ है, जस्ताको तस्तै छ। अब हेर्नुहोस् यहाँ, ABC company is proposing a rights offering, presently there are 1,20,000 share outstanding. उसँग अलरेडी भइरहेको सेयर भनेको ओल्ड सेयर हो, 1,20,000 सेयर भनेको ओल्ड सेयर। कसरी ओल्ड सेयर? उसँग अलरेडी भइरहेको सेयर भनेको जहिले पनि ओल्ड सेयर हुन्छ। 1,20,000वटा सेयर छ अरे उसँग, त्यो चाहिँ ओल्ड सेयर हो र ओल्ड सेयर सँगसँगै भएको मूल्य भनेको P0 हुन्छ, ओल्ड सेयरको मूल्य भनेको P0 हुन्छ। There are presently 1,20,000 share outstanding 8 rupees 120 भनेको चाहिँ प्रेजेन्टली अहिले भइरहेको छ 1,20,000वटा सेयर र त्यसको मूल्य 120 छ। प्रेजेन्ट मूल्य भनेको 120, त्यो P0 हो र प्रेजेन्ट सेयर भनेको तपाईँ अलरेडी भइरहेको सेयर भनेको ओल्ड सेयर हुन्छ। There will be 60,000 new share offer. त्यहाँ चाहिँ 60,000वटा नयाँ सेयर अफर गरियो अरे 100 स्कोजरले भनेको छ। न्यू सेयर भनेको NEW share भनेको 60,000वटा सेयर छ र नयाँ सेयरको मूल्य भनेको सब्सक्रिप्सन प्राइस PS हो। अब क्वेसनले भनौँ, what is the new market value of the company? कम्पनीको न्यू मार्केट भ्यालु कति हुन्छ भनौँ, कम्पनीको न्यू मार्केट भ्यालु कति हुन्छ भनौँ। अब कम्पनीको न्यू मार्केट भ्यालु कसरी निकाल्नु भने नि, कम्पनीको न्यू मार्केट भ्यालु कसरी निकाल्नु भने नि, ल ए नम्बरमा जाने, new market value, new market value, कम्पनीको न्यू मार्केट भ्यालु भनेको old market value अलरेडी ओल्ड मार्केट भ्यालु कति छ त्यो गरिदिने, ओल्ड मार्केट भ्यालु जति छ अलरेडी त्यो लगाइदिने है, plus old market value plus increase new share value. यसको मतलब कम्पनीसँग हेर्नुहोस् त न्यू मार्केट भ्यालु सोधेको छ, नयाँ मार्केट भ्यालु कति भन्दाखेरि पुरानो मार्केट भ्यालु कति थियो कम्पनीसँग, पुरानो सेयर 1,20,000वटा सेयर थियो, पुरानो सेयर 1,20,000वटा सेयर थियो, त्यसलाई एट the rate एउटा सेयरको मूल्य 120 थियो, 120 थियो। गरिदिनु त 1,20,000 सेयर इन्टु 120 गरिदिनुहोस् त कति आउँछ, प्लस अब नयाँ सेयर थप्यो 60,000 इन्टु नयाँ सेयरको मूल्य चाहिँ तपाईँको 100 छ, कति आउँछ 1,20,000 इन्टु 120 गर्नु त कति आउँछ, 1,20,000 इन्टु 120 गर्नु त कति आउँछ, कति आउँछ 1,20,000 इन्टु 120, 144, 1 2 3 4 5, 1 10 100 हजार 10 लाख 10 लाख करोड, 1 करोड 44 लाख प्लस 1 10 100 हजार 10 हजार लाख 10 लाख 60 लाख, 60 1 2 1 2 3 60 लाख गर्दाखेरि त कति आउँछ 1 करोड 44 प्लस 60, 1 करोड 44 प्लस 2 करोड 4 लाख, 2 करोड 0 4 1 2 1 2 3 ल 2 करोड। न्यू मार्केट भ्यालु भनेको 2 करोड 4 लाख आयो है। जम्मा मार्केट भ्यालु भनेको, मार्केट भ्यालु भन्ने बित्तिकै तपाईँले सेयरको सङ्ख्या र प्राइस मल्टिप्लाई गरेर आउँछ भन्ने कुरा बुझ्नुहोस्। मार्केट भ्यालु भन्ने बित्तिकै सेयरको सङ्ख्या र प्राइस मल्टिप्लाई गरेर आउँछ भन्ने कुरा बुझ्नुपर्छ तपाईँले। सेयरको सङ्ख्या र प्राइस मल्टिप्लाई गरेर आउनुपर्छ भन्ने बुझ्नुहोस्। अब न्यू मार्केट भ्यालु भनेको चाहिँ हामीसँग पुरानो सेयरको मार्केट भ्यालु कति थियो प्लस नयाँ थपेको सेयरको मार्केट भ्यालु जोडिदिने। पुरानो ओल्ड मार्केट भ्यालु भनेको पुरानो सेयरको मार्केट भ्यालु 1,20,000वटा सेयर छ, एउटा सेयरको 120 को दरले भनेको 1 करोड 44 लाख लाग्यो। र इन्क्रिज न्यू सेयर भ्यालु, नयाँ सेयर पनि थपेको छ नि त, न्यू सेयर 60,000वटा सेयर थपेको छ, त्यसको 100को दरले गर्दाखेरि 60 लाख थप्यो गर्दाखेरि 2 करोड 4 लाख रुपियाँ चाहिँ 2 करोड 4 लाख रुपियाँ चाहिँ न्यू मार्केट भ्यालु आयो। अब बीमा क्वेसनले भन्यो, बीमा क्वेसनले के सोध्यो, how many rights are associate with one of the new share. एउटा नयाँ सेयर निकाल्नको लागि अथवा एउटा नयाँ सेयर पाउनको लागि चाहिँ पुरानो कतिवटा राइट्स हुनुपर्छ भनेको छ। त्यो भनेको नम्बर अफ राइट्स भनेको। अब नम्बर अफ राइट्स त तपाईँले निकाल्न सक्नुहुन्छ नि त, नम्बर अफ राइट्स भनेको तपाईँले निकाल्न सक्नुपर्छ नि त, old share divide by new share होइन र। ओल्ड सेयर भनेको 1,20,000वटा सेयर छ भनेको छ, डिभाइड बाई न्यू सेयर भनेको 60,000वटा सेयर हुन्छ भनेको छ। टु राइट्स, राइट्स भनेको 2 आयो। अब यति आइसकेपछि क्वेसनले अब तपाईँलाई के के सोध्यो सीमा, what is the ex rights price. Ex rights price भनेको तपाईँले पी निकाल्ने, डीमा what is the value of rights भनेको भिआर निकालिदिने, सीमा एक्स राइस प्राइस भनेको पी निकाल्नुहोस्, पी भनेको P0 minus भिआर गरिदिनुहोस्, र डी नम्बरमा तपाईँलाई भ्यालु अफ राइस भनेको भिआर निकाल्नु भनेको भिआर भनेको P0 minus PS गरिदिनुहोस्, divide by hashtag plus 1 गरिदिनुहोस्। P0 भनेको तपाईँको कति आएको थियो, P0 भनेको 120 थियो, माइनस PS भनेको तपाईँको 100 छ, डिभाइड बाई ह्यासट्याग भनेको 2 प्लस 1 गर्दाखेरि कति आउँछ 20 डिभाइड बाई 3, 20 डिभाइड बाई 3 गर्दाखेरि कति आउँछ डीको 20 डिभाइड बाई 3 भनेको 6.67, 6.67 आयो। अब सी डीको निकाले पछाडि सीको निकाल्नुहोस्, P0 minus भिआर हो भने P0 120 minus भिआर भनेको 6.67 गर्दाखेरि तपाईँको कति आउँछ 113.33, 113.33 आउँछ। यति गरिदिने। यो अगाडिको जस्तै हामीले 2079मा यो खाले क्वेसन गरिसकेको थियौँ। अब तपाईँलाई why might a company have a rights offering rather than the general cash offer, general cash offer भन्दा चाहिँ किन राइट्स अफरिङ गर्छ भनेर भनेको छ। यो चाहिँ फ्लोटेसन कस्ट बढाएर तपाईँको चाहिँ पुरानो सेयर होल्डरलाई चाहिँ तपाईँको चाहिँ जेन के अरे उसमा चाहिँ बोर्ड मेम्बरमा चाहिँ बोर्ड अफ डिरेक्टरमा चाहिँ आफ्नो चाहिँ ओनरसिप मेन्टेन गर्नको लागि र फ्लोटेसन कस्टबाट चाहिँ प्रोटेक्सन गर्नको लागि चाहिँ जेनरल क्यास अफरिङ भन्दा राइट्स अफरिङ गर्छ भनेर भनिदिने। ओके, ल यति भनिदिने, यी यसरी चाहिँ तपाईँलाई गरिदिने है त। एउटा सानो घर